यो मोबाइल भन्ने शब्द सायद आज जीवनको अपरिहार्यतामा यो अब जोडिएको छ। अब हाम्रो पुस्ता जसले यो आउँछ होला, मोबाइलबाट सानो हातमा बोक्ने, खल्तीमा बोक्ने भन्दै सुनिएको हो। पहिला त तार बेगरको त्यो सिडिएमए आउँछ भन्ने सुनियो, त्यस पछाडि सानो सानो परेको गोजीमा हाल्नु मिल्ने भन्ने हामीले सुनेको। हाम्रो पुस्ताको लागि त यतिका धेरै आवश्यकता र अपरिहार्यता बनेको छ भनेपछि अहिलेको पुस्ता जो जन्मिँदै यो प्रविधिसँग गाँसिएको हुन्छ। र पछिल्लो ग्लोबल पोलिटिक्सलाई हामीले हेऱ्यौँ भने त धेरै मुलुकहरूमा राष्ट्रिय राजनीतिमा परिवर्तन यो पुस्ता, यो प्रविधिसँग गाँसिएको पुस्ताले ल्याएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। र यो प्रविधिसँग यो पुस्ताको सम्बन्ध त छ, अब आउने पुस्ता झन् कति एडभान्स होला त्यो हामी कल्पना पनि गर्न सकिरहेका छैनौँ अहिले। तर हाम्रै पुस्ता जसले आउँछ होला भन्ने परिकल्पना गर्यो, देख्यौँ, हाम्रै निम्ति पनि यो अब जीवन जस्तो भएको छ भनेपछि यसका विषयमा योसँग गाँसिनु भएको, व्यावसायिक रूपमा गाँसिनु भएको तपाईँ साथीहरू, म यसो हेर्छु तपाईँहरूको अनुहारमा त्यो उत्साह मैले देखिराखेको छैन। यो व्यवसायसँग गाँसिएका चान्चुन 70 जिल्ला 27,400 साथीहरूको थलो यो जोक होइन, यो ठट्टा होइन। यो व्यवसायमा गाँसिएका तपाईँ साथीहरूको अनुहारमा उत्साह आउँदैन भनेपछि यसले दीर्घकालीन रूपमा यो मुलुकमा कसरी व्यावसायिक रूपमा थापित भएर आउने पुस्ताहरूलाई निरन्तर सेवा दिइराख्छ, यो चाहिँ सबभन्दा ठुलो क्वेसन हो। अन्य क्षेत्रको जस्तै यो पनि पलायन हुने अवस्था सिर्जना भयो भने म धेरै देखिरहेको छु, समयसँगै पलायन हुने नम्बरहरू बढिरहेको छ। व्यवसाय नभएर होइन, मोबाइल जस्तो फ्रिक्वेन्टली आयात हुने, त्यो पनि आवश्यकताभन्दा बढी, कल्पनाभन्दा बढी। यो व्यवसायको साथीहरू त्यतिका धेरै आयात हुँदै गर्दाखेरि पनि यो व्यवसायमा आफ्नो जीवनको सुरक्षा, व्यावसायिक सुरक्षा देख्नुहुन्न भनिसके पछाडि केही न केही खामियत त होला, जसलाई राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ। भाषणको रूपमा मैले आएर यहाँनिर बोल्ने कुरा एउटा पाटो रह्यो, तर राज्य अभिभावक, राज्यले हरेक पाटोबाट यसको निकास खोज्नुपर्छ। त्यो पनि पछिल्लोचोटि जेनजी विद्रोहसँगै 2/3 मेजोरिटीको करिब पुगेको अहिलेको सरकारको त मेन दायित्व हो, जसको माध्यमबाट यतिको ठुलो संसदमा आफ्नो उपस्थिति भएको छ। उहाँहरूको कुनै पोलिटिकल हिस्ट्री छैन, साङ्गठनिक हिस्ट्री पनि छैन। इतिहासमा यसो गर्यो, जेल खायौँ, मेल खायौँ, यो त्यो हाम्रो पुर्खा, यो पनि इतिहास छैन। उहाँहरूको इतिहासमा कहीँ कङ्ग्रेस गाँसिएको होला, कहीँ कम्युनिस्ट गाँसिएको होला, या कहीँ न कहीँ केही गाँसिएको होला उहाँहरूसँग। तर एज ए पार्टी यही प्रविधिसँग, यो प्रविधिले छुने हरेक भावनाहरूसँग त्यही भावनाको उचाइमा उठेर आएको र यतिको धेरै 2/3 मेजोरिटीको गभर्मेन्टमा पुगेको यो सरकार हो। यो अहिले जो छ सरकार, उनको त मेन कोर्सभित्र पर्नुपर्छ यो प्रविधिको विषय। आज 82-83 भन्दा अघिल्लोचोटि जुन मात्रामा यसको आयात भइराखेको थियो त्योभन्दा बढ्ता झन्डै 8 अरबभन्दा बढी रकम र वस्तुको हिसाबमा 90,000 भन्दा बढी आयातित यो वस्तु, त्यसले पनि के देखाउँछ भन्दाखेरि यसको अपरिहार्यता र आवश्यकता, आवश्यकता त हुन्छ नै, अपरिहार्यताको कुरा गरिरहेको छु, त्यो कति बढेर गएको छ भन्ने कुराको हामी अन्दाज लगाउन सक्छौँ। अझ यसलाई हामीले हेर्ने भने त यो त हाम्रो गरिब किसान मजदुरदेखि लिएर हरेक वर्गका व्यक्तिहरूको निम्ति, संस्था र वर्गहरूको निम्ति यो आजको युगमा सबभन्दा भरपर्दो र सबभन्दा बढी आवश्यक जस्तो भएर देखिएको यो प्रविधि। यसलाई राज्यले नजिकबाट हेर्नुपर्छ भन्ने कुरा जो तपाईँहरूले राखिराख्नु भएको छ त्यो कुरामा कहीँ कतै द्विमत दिएको छैन। विपक्षी दलको नेताको हैसियतले र एउटा जिम्मेवार राजनीतिक पार्टीको दलको नेताको हैसियतले राज्यले मोबाइलसँग सम्बन्धित कहीँ कतै अप्ठ्याराहरू छ कानुनी रूपमा, त्यस्तो खालको महसुस तपाईँहरूले गर्नुभएको छ र राज्यले त्यसलाई आत्मसात गर्छ भने त्यो कानुनको हरेक पाटोमा प्रतिपक्षी दलको हैसियतबाट, एउटा संसदको हैसियतबाट र तपाईँहरूको साथीको हैसियतबाट सङ्घीय संसदभित्र हाम्रो भूमिकाहरू अवश्य पनि तपाईँहरूको साथमा रहन्छ, यसमा कुनै दुईमत नराख्नु। भर्खरै मात्रै हामीहरू सङ्घीय संसदमा नीति तथा कार्यक्रममा व्यापक बहस गरेर आएका छौँ। मैले यो व्यापक भन्ने शब्द मैले चाहेरै राखेँ। यद्यपि हाम्रो इतिहास कम्तीमा पनि नीति तथा कार्यक्रममा अलिकति समय राखेर बहस गर्ने हाम्रो परम्पराहरू हो। किनभने नीति तथा कार्यक्रम भनेको ठट्टाको विषय होइन, जसले मुलुकलाई वर्ष दिनको एउटा खाका दिन्छ, त्यसको सम्बन्धमा बहस गर्ने समय चाहिन्छ। माननीय सांसदहरू, इतिहास 3 दिनको थियो, भएन, 2 दिनको थियो, त्यो पनि भएन, 1 दिन थियो, त्यो पनि भएन, एक दिनभित्रको पनि 6 घन्टामा सीमित नीति तथा कार्यक्रमको बहसमा सरकारको तर्फबाट नीति तथा कार्यक्रममा छलफल र बहस र जवाब दिँदै गर्दाखेरि मैले पनि हेरिरहेको थिएँ, 6 घन्टामा जति भ्याए पढिएको थियो। यहाँनिर डिजिटाइजेसनको कुरा साह्रै धेरै गरिएको छ। डिजिटल अहिलेको युग हो, योबाट पर कोही जानै सक्दै सक्दैन। तर डिजिटाइजेसनको कुरा गरिराख्दाखेरि हामीहरूले प्रविधिमा गाउँघरमा बज्ने साधारण मोबाइलको विषयमा हामीहरूले ध्यान दिन सकेनौँ भने त्यो प्रविधि मार्फत हामीले देशैभरिको गरिब किसानलाई जोड्ने बाटोबाट त अवश्य पनि हामी पछि हट्ने भयौँ नि। हामीले तय गरेका हाम्रो कार्यक्रमहरू मध्यम वर्ग र चाहिँ अलिक वर्ग, अलिक उच्च वर्गको लागि मात्रै हो होइन। हाम्रा योजनाहरू, हाम्रा सोचहरू, हाम्रो वर्ष दिनका कार्यक्रमहरू गरिब, किसान र मजदुरतर्फ लक्षित हुनुपर्दथ्यो, तर त्यस्तो नदेखिएको अहिलेको अवस्था। बजेट कसरी आउँछ त्यो हामी प्री बजेटमा हामी छलफल सुरु गर्दैछौँ। म यहाँ बस्दाखेरि पनि साथीहरूसँग कुरा गरिरहेको थिएँ, नीति तथा कार्यक्रममा कहीँ उच्चारण नगरिएको यो मोबाइल भन्ने शब्द, यो प्रविधि डिजिटाइजेसनको कुरा गरेको छौँ, तर त्यसलाई व्यवस्थित गरेर लैजानको निम्ति कस्तो खालको मोबाइलहरू प्रयोग गर्छौँ त्यसका प्रति हाम्रो ध्यान गएको छ। नागरिक एपको प्रशस्त कुरा गरिएको छ नीति तथा कार्यक्रममा। त्यो नागरिक एपलाई व्यवस्थित गर्नका निम्ति पनि त मोबाइलको क्वालिटी त चाहियो होला नि त। त्यो क्वालिटी गाउँसम्म पुर्याउनका निम्ति फेरि पनि भन्न चाहन्छु, गरिब, किसान र मजदुरका हातमा पुर्याउनका निम्ति राज्यको धारणा के, यो पनि देखिएको छ। यसको मतलब मैले विरोध गरिरहेको छु, तपाईँहरूले देख्नु भएको छ यो चोटिको प्रतिपक्ष, यो चोटिको विपक्षी दलको नेता जो स्वयं म यहाँ उभिएको छु, हामीले बार बार रोस्टमबाट उभिएर भनेका छौँ, हामी परिणाम खोज्छौँ। विरोधको निम्ति विरोध गर्ने हिजोको शैली आजको होइन। त्यो हिजो विरोधको निम्ति विरोध बोलियो होला, हिजो विरोध बोल्दाखेरि प्रतिपक्षको धर्म निभाएको जस्तो देखिन्थ्यो होला, तर आजको प्रतिपक्ष विरोधको निम्ति विरोध बोल्न आएको छैन, परिणामको निम्ति साथ दिन आएको छ। राज्यले परिणाम दिने बाटो तय गर्न पर्यो, तर परिणाम दिने बाटो तय भएको जस्तो अनुभूति नगर्दा नगर्दै पनि वर्ष दिनको नीति तथा कार्यक्रम जसलाई जनतासम्म पुग्ने एउटा माध्यम हो, त्यसलाई छेक्न हुँदैन भन्ने सकारात्मक सोचका साथ यो चोटिको प्रतिपक्ष बेन्च प्रस्तुत भएको छ। भनेपछि राज्यले यतिको धेरै महत्त्वपूर्ण यो विषय जसको जगमा 2/3 मेजोरिटीको सरकार बनेको छ, त्यो सरकारले यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी गरिब किसान र मजदुरको पहुँचमा पुर्याउने भन्ने कुराको अन्दाज गर्न सक्दैन भने यो त दुर्भाग्य मात्रै हो, यो त दुर्भाग्य। यसका बावजुद पनि कहीँ कतै छुटेको होला। म नियतमाथि शङ्का गर्दिनँ राज्यको, मैले अघि पनि भने, फेरि पनि भन्न चाहन्छु, म राज्यको नियतमाथि फेरि पनि शङ्का गर्दिनँ, तर यसलाई सच्याउने दिशामा राज्यले आफूलाई पोजिटिभली फ्रन्टमा राखोस्। हामीहरू कानुन बनाउनेदेखि लिएर अन्य हरेक कुराहरूमा हाम्रो साथ सहयोग रहन्छ, म त्यो पनि भन्न चाहन्छु। अप्ठ्यारो छ अहिले त साना साना व्यवसायीहरू म यहाँ देखिरहेको छु, हामीसँग रहेछ त उमेरहरू, यतिका धेरै ज्ञानी उमेरहरू, यतिका धेरै दखल राख्ने उमेरहरू, जसले एप्पल 15 देखि लिएर 17 सम्मको यत्रो ठुलो गौरवमय चाहिँ एवार्डहरू चाहिँ जितेर आउनुभएका हाम्रो साथीहरू हुनुहुँदो रहेछ नि त, हुनुहुँदो रहेछ नि त। उहाँहरूलाई खालि पुरस्कारले सम्मानित गर्ने मात्र होइन, उनीहरू मार्फत, उहाँहरू मार्फत हामीहरूले व्यक्त गरेका हाम्रो त्यो नेपाली ट्यालेन्ट भन्छ नि, हामीले स्वामित्व लियौँ, हाम्रो मुलुकको यो ट्यालेन्ट हो, यसलाई राज्यले सम्मान गरेर यसको व्यवस्थित ठाउँ पनि खोज्नुपर्ने हुन्छ। यसको निम्ति म फेरि सँगै यहाँ जोड्न चाहन्छु, यसको निम्ति म राज्यलाई मात्र सबै काम जिम्मा दिएर प्रतिपक्ष चाहिँ ऊ पर बसेर चाहिँ परिणाम के दिन्छ भनेर हेरेर बस्छ भनेर म भनिराखेको छैन। हामी पनि सँगै छौँ। तपाईँहरूले सिकेको त्यो सिप जसले मुलुकको गौरवलाई चाहिँ सगरमाथाभन्दा उच्चो बनाएको छ, त्यसलाई थप उचाइमा लैजानको निम्ति राज्यलाई, त्यसलाई थप उचाइमा लैजानको निम्ति राज्यलाई साथ सहयोग दिनको निम्ति प्रतिपक्ष आज पनि तयार छ। म फेरि पनि त्यो दोहोऱ्याइराखेको छु। साना साना व्यवस्था म यहाँ देखेको छु, मैले म आफै पनि त्यसको चाहिँ त्यो पीडाबाट भोगेकै मान्छे हामी जम्मै भिक्टिममै पर्छौँ। हामीहरू मोबाइलहरू रिपेयर गर्न जानु पर्यो, हेर्नु कानुनको समस्या, त्यो किन्नेलाई पनि थाहा छैन सेकेन्ड ह्यान्ड किनेको, उसले बिग्रियो बनाउनु गएको बनाउनेलाई पनि थाहा छैन। खालि कति छ भन्दाखेरि जसले किन्यो उसले आफूले किनेको मूल्य अनुसार उसले मोबाइलको सुविधा लिन सक्नुभएको छैन र त्यो सुविधा दिनका निम्ति ऊ बिग्रेको छ भने बनाउन जान्छ, बनाउनेले चाहिँ खालि मैले बनाएर दिनुपर्छ भन्ने कुनै सत् इच्छा राख्नुभएको छ, तर कानुनले गाँजेर फेरि कहीँ न कहीँ अप्ठ्यारोमा पारेको पनि हामीहरूले देखेका छौँ। यो कुराहरूलाई राज्यले कानुन त सम्बोधन गर्नुपर्छ। कहाँनिर अप्ठ्यारो छ, यसका केही डेटाबेस अप्ठ्याराहरू होला नि, यसका केही सेन्सिटिभिटी होला, संवेदनशीलताहरू होला यसको, त्यसलाई सल्ट्याउने पनि त टेक्नोलोजीहरू छन् नि त। यो सँगसँगै कानुन त यी सब अप्ठ्याराहरूबाट ग्राहकलाई पनि र साना मसिना व्यवसायहरू र यो रिपेयर गर्नेहरूलाई पनि व्यवस्थित गरिदिनु पर्ने हुन्छ। म त्यो पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु र त्यसमा हामीहरू विशेष गरी राज्यको तर्फबाट र प्रतिपक्षको तर्फबाट राज्यले आफूलाई सकारात्मक रूपमा प्रस्तुत गराओस्, प्रतिपक्षको रूपमा, एउटा संसदको रूपमा, र यो प्रविधिसँग साह्रै धेरै गाँसिएका हाम्रो उमेर नै भन्नु पर्यो, अब त्यसको हिसाबमा पनि हाम्रो सहयोग सदैव रहने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। हाम्रोमा अहिले जसरी यो मोबाइलहरू विशेष गरी स्मार्ट मोबाइलहरू भए, अन्य त्योभन्दा अरू त झन् कति छन्। त्यसलाई मैले अघि पनि भने सबैको पहुँचमा, जसलाई यो त जस्तो भने मध्यम वर्ग र उच्च वर्गको निम्ति त यो छँदैछ, उसैलाई मात्रै टार्गेट गरेर आएको हो कि जस्तो नीति तथा कार्यक्रममा देखिन्छ। तर मैले तल्लो वर्ग जस्तो मैले भने किसान, मजदुर, गरिब, उहाँहरूको सम्म पहुँच पुर्याउनका निम्ति टेक्नोलोजीले पनि यसलाई अलिकति व्यवस्थित गरेर तिनीहरूको हातमा, उहाँहरूको हातमा पुर्याउने खालको चाहिँ सुविधा राज्यले दिन सक्यो भने र यसलाई अलिक सस्तो बनाउन सक्यो भने, त्यसो नगरी त पुग्दैन। त्यसको लागि धेरै अन्य धेरै कामहरू होला, तर मेजर काम भनेको यसलाई अवैध रूपमा जो जसले ल्याइराखेको छ, अवैध रूपमा जसरी आइराखेको छ गैर कानुनी ढङ्गबाट, त्यसलाई राज्यले रोक्ने मात्रै राम्रो गरी गर्यो भने त्यसले पनि आधी समस्या समाधान गरिदिन्छ। अहिले हामीले प्रविधि त भन्यौँ, हामीलाई दाल भात तरकारी बेगर हुँदैन, खाना पेटभरि खानुपर्छ भन्ने नाममा चामलमा दाम बढाएर हुन्छ, दालमा दाम बढाएर हुन्छ। त्यस्तै अहिलेको जेनेरेसन यो टेक्नोलोजीसँग, यो प्रविधिसँग गाँसिएको छ भन्दैमा हाम्रा संचारका दूरसञ्चारले दिएको सुविधाहरूमा यति साह्रो महँगो गर्न पाइन्छ? यो त दक्षिण एसियामा सबभन्दा बढी महँगो भएको कहीँ छ भनेपछि आज हाम्रो यहाँनिर यो हाम्रो मुलुकले प्रोभाइड गर्दै गरेको यो चाहिँ सेवा सुविधाहरूमा, दूरसञ्चारबाट दिइरहेको सेवा सुविधाहरूमा भएको अनुभूति पनि सबैले गरिराख्नु भएको छ। अनि यति धेरै उनको अपरिहार्यता थाहा छ, अनि त्यसै त्यो बाध्यतालाई बुझेर मान्छेलाई इमोसनल ब्ल्याकमेल गर्न पाइन्छ? पाइँदैन। आज मान्छेको त्यो इमोसन्समाथि लिएर दूरसञ्चारले चाहिँ बढीभन्दा बढी चाहिँ यो सेवा सुविधाहरूमा रकम लिएर चाहिँ दुःख दिइरहेको कुरामा चाहिँ यसलाई पनि कानुनी रूपमा कहाँनिर के अप्ठ्यारो भएको छ, राज्यले अभिभावकत्वको भूमिका महसुस गरोस्। हामी राज्यलाई सघाउनका निम्ति सकारात्मक सोच बनाएर उपस्थित भएको प्रतिपक्ष यो विषयमा हामी सकारात्मक छौँ, त्यो पनि म तपाईँहरूको अगाडि भन्न चाहन्छु। अहिले हामीसँग यतिका धेरै, वास्तवमा यो निकै महँगो पर्छ, कम्तीमा 1-1.5 लाख, त्यहाँभन्दा अब अहिले 17सम्म पुगिसक्यो, यो त 2-3 लाख, त्योभन्दा महँगो महँगो छ। हामीले त्यो वर्गलाई लक्षित गरिरहेका छौँ जसले यति कल्पना गर्न सक्दैन, तर यो प्रविधिको सबभन्दा बढी सहयोग पनि ऊ चाहिराखेको छ, किनभने उसको आफ्नो परिवार ऊभन्दा धेरै टाढो छ, उसका भावना व्यक्त गर्ने थलो योभन्दा अर्को छनु पनि छैन, उसले जानेको यति छ। यसको लागि राज्यले यतिका धेरै यो आइरहेको छ भनेपछि यसलाई एसेम्बल गर्ने उद्योग यहीँनिर बनाउँदा पनि हुन्छ, केही फरक पर्दैन, गर्न सकिन्छ, गर्न सकिने कुरा हो नि यो। त्यसले यस्तो कुराहरूमा हामीहरूले ध्यान दिनुपर्छ। हामी प्री बजेटमा अब छलफल सुरु गर्न लागेका छौँ। हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ, मलाई खुसी लागेको छ। यही व्यवसायमा रहेर अहिले सङ्घीय संसदमा प्रतिनिधित्व गरिराख्नुहुने मान्य सांसद यहाँ हामीसँग हुनुहुन्छ। भगवानको कृपाले उहाँ सत्ता पक्षको हुनुहुन्छ, उहाँले आफ्नो भूमिका त्यहाँनिर प्रस्तुत गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी त यसै पनि लागिरहेकै हुन्छ, तर पछिल्लो चोटिको क्रियाकलापहरू हेर्दाखेरि राज्य सञ्चालन गर्दै गरिरहनुभएका नेतृत्वहरूको क्रियाकलाप प्रवृत्तिहरू हेर्दाखेरि उहाँहरूको पनि धेरै पहुँचमा उहाँ हुनुहुन्छ जस्तो हामीलाई चाहिँ लागेको छैन। प्रतिपक्षले संसदभित्र खोज्दाखेरि नभेटिने नीति तथा कार्यक्रमकै बेलामा आफूले नै राष्ट्रपतिजीलाई हस्तान्तरण गरेको कार्यक्रम जसले मुलुकको एक वर्षको खाका तयारी गरेको हुन्छ त्यो विषयमा स्वामित्व ग्रहण गर्न सक्नुहुन्न भनेपछि उहाँहरूको पहुँचमा हुनुहुन्छ मलाई यस्तो त लागिराखेको छैन। यद्यपि म आशा गर्छु, म निराशा बोल्न आएको पनि होइन यो संसदमा, म निराशा बोलेर छुट्ने खालको मान्छे पनि होइन। आशा गरिराखेको छु कि उहाँहरूले यो गम्भीर विषयमा गम्भीरतम रूपमा उहाँको ध्यान आकर्षण गराउनुहुनेछ। विषयवस्तुहरू थुप्रै छन्, थुप्रै छन्, तर आज विशेष गरी यही विषय तपाईँहरू उठान गरिराख्नु भएको हुनाले यो विषयमा तपाईँहरूसँग हामीहरू रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अरू म तपाईँहरूलाई धेरै शुभकामना दिन चाहन्छु। आज तपाईँहरू हिजो बन्द सत्र सक्नुभयो भन्ने सुने, यो पनि राम्रै गर्नुभयो, नत्र भने कस्तो चलन हुन्छ, एउटा परम्परागत चलन, यो एउटा नयाँ शैली पनि हो। सायद पछिल्लोचोटि हामीहरूले मुलुकमा सिकेको पनि हो यो कि उद्घाटन गर्ने, बन्द भाषण भूषण गर्ने, शुभकामना दिने, बन्द सत्र गर्ने, आफ्टर that हामीहरू चाहिँ निर्वाचनमा जाने या अघिल्ली प्रक्रियामा जाने हुन्छ। यो प्रक्रियाको कुरामा अदल बदल मात्रै भएको जस्तो नहोस्, जस्तो खालको राज्य देखिरहेको छ। परिवर्तन त भयो, तर केमा परिवर्तन भन्दाखेरि सबै हिजो नियुक्ति भएका सबै विघटन, अनि नियुक्ति चाहिँ केमा भन्दाखेरि मैले भनेको मान्छे भनेपछि त हिजोको नियुक्ति, हिजोको समयले नियुक्ति गरेकोहरूको बहिर्गमन, त्यस पछाडि आउने क्रान्तिकारी सोच होइन, आउने फेरि त्यही ढङ्गको हो भने त्यो राम्रो होइन। त्यस्तै तपाईँहरूलाई पनि मेरो सल्लाह, तपाईँहरूले आफ्नो व्यवसाय, जुन व्यवसायका प्रति चिन्ता त हुनैपर्छ तपाईँहरूको, तर तपाईँको व्यवसायले लक्षित गरेको वर्गलाई सुविधा के दिनुहुन्छ त्यसतर्फ पनि ध्यान दिनुहोला, त्यसतर्फ पनि ध्यान दिनुहोला। व्यवसायको नाममा लक्षित वर्गले पीडाबोध गर्यो भने एकछिनको लागि त स्वादै पर्ला पैसा कमाउनु, तर त्यो लक्षित वर्गले विश्वास व्यक्त गर्न सकेन भने फेरि यो पलायनको सिलसिला झाँगिएर जान सक्छ, व्यवसायहरू बन्द हुन सक्छ। त्यसले गर्दाखेरि व्यवसायका प्रति तपाईँहरूको इमान्दारिता, तपाईँहरूको निरन्तर प्रयास, तपाईँहरूको चाहिँ सत्कर्म व्यवसायको उन्नतिको निम्ति होस्, तर त्यो व्यवसायले लक्षित गरेको वर्गका प्रति सदैव इमान्दारी रहनुहोस्। यही शुभकामनाका साथ नयाँ आउने कमिटीले यिनै सबै कुराहरूलाई सम्बोधन गरेर अगाडि जाने सङ्कल्प व्यक्त गर्नुहोस्, एक भएर अगाडि बढ्नुहोस्। तेस्रो अधिवेशन हुँदैछ, पाँचौँ साधारण सभा हुँदैछ। अहिले नै चाहिँ सगरमाथै नादिया जस्तो गरेर उफ्रिएर आफूलाई विभाजित गर्नु पनि समय भएको जस्तो लाग्दैन। यद्यपि प्रक्रियामा सदैव सहमत राख्ने मान्छे भएको हुनाले, म लोकतान्त्रिक प्रक्रियामा सदैव भरोसा व्यक्त गर्ने मान्छे भएको हुनाले लोक प्रक्रियाका प्रति मेरो सहमति छ, तर सबभन्दा ठुलो कुरो भनेको सहमति नै हो, सहकार्य नै हो र एकता नै हो। धन्यवाद। जय नेपाल।